हेलो, गुड मर्निङ साथीहरू, अनि स्वागत छ मेरो कोलुङ भ्लग्समा। Welcome. म उठेँ, अहिले 9 बज्न लागेको छ है। बिहानैदेखि आज मेरो भ्लग सुरु गरेको छु। मेरो ओछ्यान यस्तो, यहाँ चाहिँ ओछ्यान उठाउने तरिका फाल्टै हुन्छ। मजाले नेपाल जस्तो पट्याएर साइडमा राख्ने हुँदैन, यस्तो पुरा त्यो प्लेन पाराले राख्नुपर्छ। ल अब म झर्न लाग्यो। अब डेली के नयाँ एउटा नि परिवर्तन हुँदैन भने डेली बिहानदेखि सुरु गर्नु भ्लग मन लाग्छ, तैपनि म बनाउँदिनँ। आज चाहिँ सुरु गरेँ। अब झरेँ म। झऱ्यो भाइ। म बोजूले गुड मर्निङ भन्छु। Good morning. बोजू पुरा निदाइरहनु भएको रहेछ, गुड मर्निङ भनिनँ। एकछिन सुत्नुहुन्छ होला सायद, नउठाउनु पर्यो। आज के खानु होला, के पकाउनु होला खाना? खेली मेरा हिमाते दाक्सी त निदाएको रहेछ भनेर पुरा छुपेर सुत्नु भएको थियो। नबोलाएको त निदाएको भनेको त होइन भन्दै हुनुहुन्छ। अब उठाएको त के देखाउनु है। ल हेर्दै गर्नु होला अब म के के गर्नेछु बिहानदेखि मेरो सुरु मेरो भ्लग। आजको मौसम यस्तो रहेछ यहाँको, 8:45 भएको छ साथीहरू। बोजू निदाउनु भएको र भनेको त होइन रहेछ, गुड मर्निङ भनिसकेँ। अब म बोजूलाई उठाउँछु, उहाँलाई चाहिँ देखाउनु चाहिनँ है त। सबैलाई अनुमति बिना देखाउनु सञ्जालमा के पर्छ के पर्छ। म बोजूलाई उठाउँछु, के के गर्दो रहेछु, के के खाँदो रहेछु हजुरहरूलाई हेर्दै गर्नुहोला। बोजूले कफी दुध खानु हुँदैन, म चाहिँ दुध खाँदिनँ। म चाहिँ पुदिना हालेको टी खाने हो। मलाई चाहिँ खासै केही तातो पानी मात्रै खान्छ आजभोलि। मेरो बहिनीले यस्तो बनाएर खानु है भनेको थियो, पुदिना दिएर पठाएको थियो। मह मेरो लागि नेचुरल ग्रिन टी।
बजाइले कफी यो मेरो, यो बजाइको कुकुरलाई मेरो साथीहरू। साथीहरू के खानु खाना भन्दै थिएँ। वाउ अच्छा देखिएन होला है, धेरै अन्धकार छ। यतापट्टि बसेर यो सुँगुरको मासु हो, यो कुखुराको सेकुवा, माछा, आलु ल्याइदिनु भएको छ। यो मासुको डल्लामा चाहिँ कसरी खानु, म त केही बनाएर खानु होला, बोजू त खानुहुन्छ ब्रेडसँग दामी गरी मनपर्ने गरी यस्तो ल्याइदिनु भएको छ। बेलुका 10:30 बजीतिर बोलेको आवाज सुनेको थिएँ, खाना लिएर जानुभएको रहेछ बोजूको कान्छो छोरोले। माछो म चाहिँ यो मात्राले मलाई बरु केहीमा मिसाएर खान्छु, के बनाएर खान्छु भरै। म अब चिया पिउनु पऱ्यो त साथीहरू। मेरो कति साह्रो कपाल झरेको साथीहरू, मेरो कपाल दिनमा 2-3 चोटि मेरो कोठा सफा गर्छु कि यत्तिकै कपाल साथीहरू हेर्नु न, यत्तिकै के लगाउँदा पनि मिलेन, कपाल झरेको रोकिएन। झ्याङ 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 झ्याङ। हाम्रो त जिन्दगी यस्तै हो। अब यसलाई यस्तो यस्तो गर्दै जिन्दगी बित्नै पर्यो। कपडा पनि मेसिनमा लगाएँ। अब बजै बसिराख्नु भएको छ साथीभाइ हो। मेरो भिडियोहरू यस्तै रहनेछ साथीहरू, मन परे मेरो दैनिक भिडियोहरू साथी बन्नुहोला, सब्सक्राइब गरिदिनु होला प्लिज। भिडियो राम्रो त के हुनु र, यस्तै हो दिनै दिनचर्याको भिडियो रहनेछ। घरि कमेडी तरिकाले प्रस्तुत गर्नु मनपर्छ, घरि सिरियस तरिकाले मेरो आफ्नै दैनिकको आफ्नो भिडियोहरू आउनेछ। लाइक सब्सक्राइब सेयर गरिदिनु होला। म त मासुको डल्ला डुल्लु लिएर अघाउँदिनँ, अब थुक्पा उसिनेर चाउमिन बनाएर खानु पर्यो है त साथीहरू। आजको दिनलाई चाहिँ सुकाउन लगेँ साथीहरू लुगा। साथीहरू यहाँ झ्याल पनि पुछेँ मैले। आइतबार सोमबार यहाँको चाड छ, त्यसैले अलिअलि पुछेँ। बोजैलाई पनि सुताएँ। अब दिउँसोको मेरो काम सक्यो। अब साँझसम्म म रेस्ट टाइम हो मेरो। कस्तो पारिलो घाम छ साथीहरू, हेर्नुहोस् ल। कपडा पनि धोयो मेसिनले, मैले धोएको होइन, सुकाएँ पनि। साथीहरू मेरो पोको धुइनँ, बोजूको नै धुनु थियो। अब मेरो चाहिँ बाँकी नै रहेको छ, अर्को दिन धुन्छु। बोजूको मात्रै फाल्टै धुन्छु म। मेरो चाहिँ पोको तल मात्रै झारेँ, अनि बोजैको मेसिनमा थियो, त्यसै कारण आज बोजैकै मात्र धोएँ। मेरो दिनहरू कस्तो गरी बित्दो रहेछ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू एक पनि बज्न लाग्यो, बोजैले 1:30 बजी मात्रै खानुहुन्छ। आज मैले यस्तो खाना बनाएँ, त्यो मासुको डल्ला मात्रै म अघाउँदिनँ, मैले थुक्पा उसिनेर चाउमिन बनाएँ, त्यही मासुले पिस पिस गरेर लगाएँ अनि खाना लागेँ। मेरो आजको दिनको खाना है त, खाएँ त साथीहरू। बजै चाहिँ ब्रेडसँग मासुको डल्ला टोक्दै भए पनि हुन्छ, म चाहिँ अघाउँदिनँ। नुन लगाएँ, टेस्टी भयो। साथीहरू रेस्ट टाइम, मोबाइल कोट्याउँदै मेरो रेस्ट टाइममा बेडमा ढल्किरहेको छु है साथीहरू। यस्तै छ है जिन्दगानी, यसरी नै ड्युटीको रुटिनहरू सक्छ, आज जान्छ अर्को दिन आउँछ, त्यस्तै त्यस्तै छ साथीहरू। साथीहरू मेरो रेस्ट टाइम पनि सक्न लाग्यो, 10 मिनट मात्र बाँकी छ बस्नलाई। अब कपाल धुनु पर्यो, कस्तो भयो बाहिर हजुरहरूले।
उज्यालो बिहानी नयाँ दिनको सुरुवातसँगै अब आजको दिनको बेलुकी अन्त्य गर्दैछु मेरो भिडियो। साथीहरू सामु शुभरात्रि। चराको चिरबिर, बिहान त ढिलो उठ्छु, चिरबिर सुन्न पाइँदैन। बेलुका चाहिँ अब धेरै लामो दिन भएको कारण 6 बज्न लाग्यो। हजुरहरूले मेरो भिडियोलाई फुल वाच गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so very much for watching my video. अब भोलि बिहानै नयाँ दिनसँगै नयाँ भिडियो लिएर आउनेछु। हस्त साथीहरू, म अब कपाल धुन्छु अनि बोजूलाई उठाउनेछु। बेलुका के खानु हो अत्तो पत्तो छैन। अब गुड नाइट भन्नु पर्यो है त साथीहरू।